Guys, welcome to my vlog. आज हामी मुग्लिन छौँ। एम्बुलेन्समा टक्क बिरामी लिएर विशाल सर र म चाहिँ काठमाडौँ जाँदैछौँ। हाम्रो एम्बुलेन्सको गति चाहिँ अहिले 90को स्पिडमा छ। यो चाहिँ बाध्यता होइन है, यो चाहिँ बाध्यता होइन कि रहर होइन, यो कामै हो कुदाउने होइन। ठिक छ, ल हेरौँ अब बाटो कस्तो छ है त मुग्लिन नारायणगढ।
कता हो सुमन सर? Good morning. म त काठमाडौँ जाँदैछु कि। म रामनगर क्रस गरेँ कि।
यतातिर टक्क खोला छ, यतातिर हामी छौँ।
कता हुनुहुन्छ?
एम्बुलेन्सले गति लिइरहेछ, बिरामी पछाडि छ, बिरामीको आफन्ती चाहिँ पछाडि हुनुहुन्छ।
हजुर।
बिरामी त्यस्तो सिरियस त होइन, फ्र्याक्चर भएको बिरामी हो। चिसो मौसम छ, गाडी तीव्र गतिमा कुदिरहेको छ। म धेरै पछि आएँ काठमाडौँ गाडीमा चाहिँ बाई रोड, तैपनि आज एम्बुलेन्समा आएको है। एम्बुलेन्सको भ्यू पनि हेरिदिउँ न। सर चाहिँ विशाल सर एकदम पर्फेक्ट ड्राइभर। चिसो चिसो मौसम छ, सबले ख्याल गरौँ आफ्नो। यो भ्लग चाहिँ छिटै नै अपलोड हुन्छ। गाडी बाटो चाहिँ बवाल बनाएर रहेछ यार। यतातिर बस भन्दा नि नाइट बसहरू सकिसक्यो, ट्रक धेरै छ। नेपाल ओइल कर्पोरेसनको यो ट्रक भयो। यो बाटोले पहिला चाहिँ धेरै दुःख थियो, अहिले चाहिँ बनेर बवाल भएछ, मजा आउने भएछ क्या चलाउन पनि।
मैले कहिले होला लिएर आउने यसरी भन्ने गाडी।
के गाडी मैले अब आफ्नै बस किनेपछि ल्याउँछु क्या, बस कि स्कर्पियो। सानो गाडी त लिएर आएको छु मैले, त्यो इलेक्ट्रिक के बिहामा आउने होला। इलेक्ट्रिक चाहिँ मैले चलाएको छु है यो बाटोमा। ठुलो गाडी पनि चलाइन्छ होला हौ, यत्रो बस सस ट्रक पनि चलाउनै नसक्ने होइन, एकछिन टाइम लाग्छ कि एकछिन आएपछि खै पानी पर्ला जस्तो मौसम छ, के गर्छ यार।
पानी पर्छ क्या होइन?
पुरै बादलले छेकेछ माथितिर, बुटोलतिर हुस्सु लागेछ, यतातिर चाहिँ मौसम चाहिँ क्लियर रहेछ। यसरी हिँडिन्छ हामी चाहिँ, यसरी यसरी हिँडिन्छ। बिहान 7 बजेको मौसम यस्तो छ है। सब ट्रक बाहेक केही नभेट्दो रहेछ यार, सब ट्रकै ट्रक छन् यार, बाटोभरि ट्रक। त्यो दुईटा पुल बनाएछ, सजिलो भएछ अहिले।
पहिरो जाने ठाउँ यही हो। अस्ति पहिरो गयो कति घन्टा थियो नि। कति।
कम्प्लेन छैन यार, एक दुई ठाउँ अलिअलि यार ढिकातिर, नत्र बाटो चाहिँ खतरा बनायो यार। पहिला यहीँ आउन कति घन्टा लाग्थ्यो। काम छ यार बस, यसलाई ओभरटेक हान्दा पऱ्यो यसरी। म त्यता आउँछ। पारी विज्ञापन छ, यसो हेर्नु न विज्ञापन पनि हाम्रो लागि प्रवास सेन्टरको बिएनबी नो खै यता लानुपर्ने हो।
बिएनबी यति।
फाइनल्ली हामी मुग्लिन बजार आइयो है। सरसफाइ हुँदैछ मुग्लिन बजार। यता गयो पोखरा जाने बाटो, लेफ्ट साइड गयो, यता सिधै गयो काठमाडौँ। हामी चाहिँ काठमाडौँतिर लाग्यो है मुग्लिनबाट ट्याक्क लाएर। एम्बुलेन्सको आवाज सँगसँगै अब हामीलाई चेक पनि हुँदैन यहाँ, सट्ठ गइन्छ हामी। आमाको चाहिँ सब ट्रक मात्र आउँछ यार दिउँसोमा त, रातिमा भयो अरू ठुलो गाडी देखिन्थ्यो होला, रातिमा भयो बसहरू भेटिन्थ्यो, अहिले दिउँसोमा ट्रक मात्र छ। अब अलि माथि गएपछि बाटो अलि बिग्रेको छ, यतातिर त राम्रै रहेछ। मन्दिरलाई दर्शन गरौँ। मनोकामना लेखेको ट्रक आयो। ग्राफिक्स बवाल छ है, सुनसान छ सुनसान, ट्रक मात्र हिँडेछ, अरू खाली खाली छ, बाटो सुनसानै छ, त्यति धेरै व्यस्त छैन अहिले, बिहानको समय भएर पनि होला। कोसी डिलक्स बिग्रेको अवस्था। ए कोसी डिलक्सले घाँस खाएछ। यता त्रिशुली छ, त्रिशुलीको साइडमा हिँडिरहेको छ हामी। बाटो फाटिसकेछ, बाटो फाटिसकेछ। यता पनि ट्रकले घाँस खाएछ। सब ट्रक मात्र छ यार, सामान छोडेर फर्किने ट्रक होला। बसहरू राति नै गइसके, पश्चिमतिर जाने पूर्वतिर जाने बसहरू पनि लगभग सबै राति नै कट्छ। नाइट बसहरू बवाल बवाल। अहिले चाहिँ ए यस्तो यस्तो पुरानो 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 ट्रकहरू मात्र भेटिन्छ। देखेको होइन स्कुटीलाई कति हतार भएको, घुम्टीमा ओभरटेक गर्न खोजिरहेछ स्कुटीले।
छ त। कति भिडभाड हो यार, के को जाम भएछ नि, छेउ एक लाइन छ त्यही भएर होला।
के यो बाटो बनाउने यार।
पानीसितको वाइपर आन न साथी यार, कस्तो धमिलो आयो यार भिडियो पनि। पानीसितको वाइपर चलाइदेऊ न एकचोटि यार। भयो दामी आयो, क्लिन आउँछ अब। यस्तो साइड दिन पर्छ, गुड रहेछ ट्रकवाला। अब यस्तै यस्तै बाटो हो, वाक्कै लाग्दो हुन्छ त यार यस्तो बाटो त।
यस्तै हो के बिजुली बाटोमा पिच्छ अब झन् भएछ गाडीहरू त।
सुली